नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरू।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
मुलुकको समृद्धिका लागि वातावरण तयार भएको प्रधानमन्त्री ओलीको दावी, आवश्यकता अनुसार संविधान र कानुन परिमार्जन गर्दै जाने प्रतिबद्धता।
पूर्व पश्चिम विद्युतीय रेलमार्गको डीपीआर तयार भएको सरकारी भनाई, आगामी साउनदेखि निर्माण कार्य सुरु हुने विभागीय मन्त्रीको दावी।
विगतमा लोड सेडिङ गराउनेहरू फेरि सलबलाएको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको दावी, राम्रो काम गर्दा पनि अनेक आक्षेप लगाएको गुनासो।
मलेसियाको राजधानी क्वालालम्पुर नजिकै आप्रवासी कामदार बोकेको बस दुर्घटना, 2 नेपाली सहित 11 जनाको मृत्यु, 32 जना घाइते।
र पाँच थरमा जारी तेस्रो पाँच थर गोल्ड कपमा पहिलो क्वार्टर फाइनलमा खेल सम्पन्न, डीएफसी मोरङद्वारा आयोजक 3-0 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउन आवश्यक वातावरण तयार भएको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले समृद्धिको अभियानलाई अघि बढाउन आवश्यकता अनुसार संविधान कानुन परिमार्जन गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। आज नेपाल उद्योग परिसंघको 16औं वार्षिक साधारण सभालाई काठमाडौँमा उद्घाटन गर्दै उहाँले विगतका अभ्यास र परम्परालाई त्यागेर मुलुकलाई समृद्ध बनाउने अभियानमा सक्रियताका साथ लागि पर्न पनि निजी क्षेत्रलाई आह्वान गर्नुभयो।
ठुलो परिवर्तनभन्दा पछि हाम्रा अगाडि अनुकूल वातावरण छ। हामीले संविधानमा अप्ठ्याराहरू छन् भने जनता सार्वभौम सत्ता सम्पन्न छ संविधानमा, त्यो पनि कुनै पनि संविधानमा पनि अप्ठ्यारो छ, मुलुक अगाडि बढ्न संविधानमा पनि कुनै धारा अप्ठ्यारो छ भने त्यो धारा पनि परिवर्तन गर्न सकिन्छ। यदि कानुनमा अप्ठ्यारो छ भने त्यो पनि खारिज गर्न सकिन्छ, बदल्न सकिन्छ, संशोधन गर्न सकिन्छ, नयाँ बनाउन सकिन्छ। कानुनी व्यवस्थाको पनि केही छैन। अरू नियमहरू निर्देशनहरू यदि बाधक छन् भने ती नियम र निर्देशनहरूलाई पनि सच्याउन सकिन्छ।
कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मुलुकलाई समृद्ध बनाउन सरकार एक्लैको प्रयासले मात्रै नहुने बताउनुभयो। उहाँले सरकारले मुलुकको समृद्धिका लागि निजी क्षेत्रको योगदानमाथि विशेष जोड दिएको पनि स्पष्ट पार्नुभयो।
भर्खरै हामीले चाहिँ राष्ट्रिय विकास परिषदबाट पास गरेको 15औं योजनाको आधारपत्रमा निजी क्षेत्रको भूमिकालाई हामीले जसरी उल्लेख गरेका छौँ, मुलुकको उच्च आर्थिक वृद्धिको दोहोरो अङ्कको नजिकको र पछिल्लो चरणमा गएर दोहोरो अङ्कको आर्थिक वृद्धिको जुन परिकल्पना गरेका छौँ, त्यहाँ निजी क्षेत्रको भूमिकालाई हामीले अत्यन्त महत्त्वका साथ हेरेका छौँ। त्यसलाई अघि बढाउनको लागि अब वातावरण बनाउनु पर्ने काम छ। हामीले लगानी सम्मेलन गरेर एउटा वातावरणको सुरुवात गरेका छौँ। लगानी सम्मेलनको दिन मैले अन्तिम दिन के भनेका थिएँ, यो लगानी सम्मेलनको अन्त्य भनेको हाम्रो कामको सुरुवाती दिन हो। हामीले अब गर्नुपर्ने कामहरूको ठुलो दायित्व बोध हामीलाई यो लगानी सम्मेलनबाट भएको छ।
अर्थमन्त्री खतिवड़ाले मुलुकको विकास निर्माणको काममा तीव्रता दिन पनि निजी क्षेत्रले उल्लेख्य योगदान दिन सक्ने बताउनुभयो। सरकारले पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार पारेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले विद्युतीय रेलमार्ग निर्माणका लागि डीपीआर तयार भइसकेको जानकारी दिनुभएको हो। आज काठमाडौँमा आयोजित साक्षात्कारमा उहाँले करिब 1000 किलोमिटर लम्बाइ रहेको रेलमार्गको निर्माण कार्य आगामी आर्थिक वर्षको साउन महिनाबाटै सुरु गर्ने योजना पनि अघि सार्नुभयो। मन्त्री महासेठले सरकारले एक वर्षीय कार्यकालमा विकास निर्माणको काममा उल्लेख्य प्रगति गरेको दावी पनि गर्नुभयो। संसदीय समितिले बजेट निर्माणका लागि सरकारलाई सुझाव दिन सबै प्रदेशमा प्री बजेट छलफल कार्यक्रम सञ्चालन गर्ने भएको छ। संघीय संसदको अर्थ समितिको आज सिंहदरबारमा बसेको बैठकले आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि सरकारलाई आवश्यक सुझाव दिन प्रदेश स्तरीय प्री बजेट छलफल कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको हो। जनताको अपेक्षा अनुसार बजेट निर्माणका लागि सरकारलाई आवश्यक सुझाव दिन सबै प्रदेशमा प्री बजेट कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिएको समितिका सभापति कृष्ण प्रसाद दाहालले जानकारी दिनुभयो। समितिले आगामी वैशाख 5 गतेदेखि सञ्चालन गर्ने प्री बजेट छलफल कार्यक्रमका लागि 9-9 जना समितिका सदस्य तथा 3-3 जना कर्मचारी सहित 12-12 जनाको दुई टोली परिचालन गर्ने योजना पनि बनाएको छ। टोलीले प्रदेश 1 को झापा र विराटनगर, प्रदेश 2 को जनकपुर र वीरगञ्ज, प्रदेश 3 को हेटौडा गण्डकी, प्रदेशको पोखरा, प्रदेश 5 को बुटवल र नेपालगञ्ज, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा प्री बजेट छलफल गरी सरकारलाई बजेट निर्माणका लागि आवश्यक सुझाव दिने पनि समितिका सभापति दाहालले बताउनुभयो। समितिले प्री बजेट छलफलको क्रममा त्यहाँ रहेका राष्ट्रिय गौरवको आयोजनाको स्थलगत अनुगमन गरी त्यसलाई छिटो सम्पन्न गर्न पनि सरकारलाई आवश्यक सुझाव दिने योजना बनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले शिक्षा क्षेत्रको सुधारका लागि सबै गम्भीर भएर लाग्नुपर्ने बताउनु भएको छ। आज ललितपुरमा नेपाल अभिभावक महासंघ घोषणा कार्यक्रममा उहाँले शिक्षा क्षेत्रसँगै यसका पूर्वाधार र अन्य पक्षलाई सुधार गर्नुपर्ने समेत बताउनुभयो। उहाँले पछिल्लो समय केही स्थानमा अभिभावक नै विद्यार्थीहरूलाई चिट चोराउन उद्वृत्त हुने प्रवृत्ति देखिएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। मन्त्री पोखरेलले सरकारले राष्ट्रिय शिक्षा नीति छिट्टै मन्त्री परिषदको बैठकमा लान लागेको र देशभर एउटै शैक्षिक क्यालेन्डर सञ्चालन गरेर शैक्षिक गतिविधि अघि बढाउने बताउनुभयो। उहाँले अधिकार खोज्दै गर्दा कर्तव्य र जिम्मेवार भुल्न नहुने पनि जोड दिनुभयो।
र बच्चाहरूको भविष्यलाई चाहिँ माथि उठाउने गरी र देशलाई एउटा दह्रो देश, एउटा मजबुत देश बनाउनु पर्नेछ। किनभने मैले के भनेको छु भने तपाईँले सुन्नुभएको छ विगतमा पनि शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो र विज्ञान र प्रविधि चाहिँ उत्पादन शक्ति हो। यो दुईटा मान्यतालाई जब पक्रिएर हरेक नागरिक हिँड्छ, जब हरेक चाहिँ परिवार हिँड्दछ, जब हामी सबै सङ्घ संस्था हिँड्छौँ, हामी एउटा नयाँ कीर्तिमान कायम गर्छौँ।
कार्यक्रममा महासंघका संयोजक धर्मदत्त देवकोटाले शैक्षिक गुणस्तर समुन्नत बनाउन महासंघ निर्माण गरिएको बताउनुभयो। अभिभावकहरूको विभिन्न 10वटा सङ्घ संस्थाहरू एकजुट भई महासंघ गठन गरिएको हो। महासंघमा धर्मदत्त देवकोटा र शुभप्रभात भट्टराई दुवै समान हैसियतका संयोजक सहित 32 जना तदर्थ समिति निर्माण गरिएको छ। कार्य सम्पादन समिति रहने सदस्यका विषयमा शीर्ष नेताहरूबीच मतैक्य नभएपछि कङ्ग्रेस केन्द्रीय समिति बैठक स्थगित भए पनि विभाग गठनको तयारी भने सुरु भएको छ। कार्य सम्पादन समितिमा रहने सदस्यका विषयमा विवाद चलेकै बेला सभापति शेरबहादुर देउवाले विधान अनुसार गठन हुनुपर्ने विभिन्न विभाग गठनका विषयमा सोमबार छलफल गरेका हुन्। अमृतराज काफ्लेको रिपोर्ट।
पार्टी केन्द्रीय समितिपछिको शक्तिशाली मानिने केन्द्रीय कार्य सम्पादन समिति गठनमा विवाद बढेपछि गत शनिबारका लागि बोलाइएको काङ्ग्रेस केन्द्रीय समिति बैठक बस्दै नबसी स्थगित भएको थियो। कार्य सम्पादन समितिमा सभापति देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलका बीचमा सहमति भएको बताइए पनि नेता कृष्णप्रसाद सिटौला समूह असन्तुष्ट बनेपछि केन्द्रीय समिति बैठक नै प्रभावित बनेको थियो। कार्य सम्पादन समिति गठनमा विवाद चलिरहेका बेला सभापति शेरबहादुर देउवाले विभाग गठनको तयारी थालेका छन्। विधान अनुसार सभापतिले विभाग गठन गर्न सक्ने व्यवस्था रहे पनि सबै पक्षसँग छलफल गरी टुङ्गो लगाउन भन्दै सोमबार आफ्नै निवासमा अनौपचारिक बैठक बोलाएका देउवाले विभाग गठनका विषयमा छलफल गरेको काङ्ग्रेसले जनाएको छ।
र सभापतिले बैठकमा पनि भन्नुभयो कि विधानले सभापतिलाई अधिकार दिएको छ, तर सभापति आफैले प्रस्तावित गरेर जाँदै गर्दाखेरि लाग्ला साथीहरूलाई कि एकलौटी ढङ्गले गर्यो, मैले एकलौटी गरेर कसलाई राख्ने र कसलाई नराख्ने भन्ने कुरो भन्दा पनि मैले सबै सँगसँगै गएर पार्टीलाई अहिलेको अवस्थामा बलियो बनाउनुपर्छ, सुदृढ बनाउनुपर्छ भन्ने अभिप्राय मेरो हो, सबैको चाहना पनि त्यो छ। त्यसकारणले सभापतिले नै गठन गर्न पाउने अधिकार भएको भए तापनि मैले चाहिँ आफै गठन नगरिहालेर पहिला तपाईँहरूसँग चाहिँ राय सल्लाह लिएर रामचन्द्रजी के भन्नुहुन्छ, सिटौलाजी के भन्नुहुन्छ, अरू साथीहरू के भन्नुहुन्छ भन्ने हिसाबले उहाँले छलफल बोलाउनु भएको थियो। बिहान करिब 8:30देखि हामी 12:30 जतिसम्म बस्यौँ र सौहार्दपूर्ण वातावरणमा पार्टीको विभागहरू, विभागले गर्नुपर्ने कार्यहरू, विभागले समेट्नुपर्ने साथीहरूको सन्दर्भमा चाहिँ विस्तृत छलफलहरू भएका छन् र यो छलफल अर्कोचोटिसम्म पुग्दै गर्दाखेरि विभागलाई सहमतिको वातावरणपूर्वकै बनाएर हामी जान्छौँ।
तर विभाग गठनका लागि सभापति देउवाले बोलाएको बैठकमा पूर्व महामन्त्री समेत रहेका नेता सिटौला भने उपस्थित भएनन्। विभाग गठन गर्न नसक्नु सभापतिको कमजोरी रहेको संस्थापन इतरका नेताहरूको भनाइ छ।
विभागकै विषय पनि अधिवेशन सम्पन्न भएको 2 महिनाभित्र यो सबै कामहरू गरिसक्नुपर्छ। यो 2 महिनामा कुनै पनि काम भएन। 2 महिना पछाडि पदाधिकारीको चयन भयो र विभाग अहिलेसम्म बनेको स्थिति छैन। अब वैधानिक पक्षबाट समयमा गर्नुपर्ने थुप्रै कामहरू नभएका त्यस्ता उदाहरणहरू प्रशस्त दिन सक्ने स्थिति छ। अब मुख्य गरी यो कसको कमजोरीका कारणले भयो भनेर भन्दा म 100% निर्दोषी छु, मेरो कुनै भूमिका छैन भनेर पोजिसनका हिसाबले प्र्याक्टिकल्ली के छ आफ्नो ठाउँमा छ, तर पोजिसनका हिसाबले भन्न नमिल्ने स्थिति होला, तर मूल जिम्मेवारी मूल नेतृत्वकै हुन्छ।
महाधिवेशन भएको 3 महिनाभित्र गठन गरिसक्नुपर्ने विभाग तत्काल गठन गर्न संस्थापन इतरका नेताहरूले निरन्तर माग गर्दै आएका थिए। तर महाधिवेशन भएको 3 वर्षपछि सभापति देउवाले बल्ल विभाग गठनको तयारी सुरु गरेका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले वर्तमान सरकारलाई कम्युनिस्ट नेतृत्वको सरकार भन्न नमिल्ने दावी गर्नुभएको छ। नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने केपी शर्मा ओलीको वर्तमान सरकारलाई कम्युनिस्टको सरकार भन्नै नमिल्ने महासचिव वैद्यको तर्क छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले चन्द नेतृत्वको नेकपा राजनैतिक पार्टी भएकाले समस्याको समाधान पनि राजनैतिक रूपमै गर्न सरकारलाई दबाब दिनुभयो।
राजनीतिक प्रश्न हो, राजनीति ढङ्गले गर्नुपर्ने हुन्छ। सरकारले राजनीति ढङ्गले गरोस्। सरकारले के भन्छ भनेदेखि संविधान बनाइयो, सकियो, अब कहिले बोल्न पाउँदैन। प्रधानमन्त्रीजीले के भन्नुहुन्छ भनेदेखि अब खाना पाएन, लगाउन पाएन, दुःख पाएन भने कसैले भन्नु पर्दैन, राजनीति कसैले उठ्नु पर्दैन भनेर भन्नुभएको छ। उहाँको त खुल्ला शर्माजी भनिसक्नुभयो।
महासचिव वैद्यले प्रधानमन्त्री ओलीले मुलुकको धरातलीय यथार्थलाई भुलेर गरिबी अन्त्य गर्ने घोषणा गर्दै हिँडेको दावी पनि गर्नुभयो। नेपाललाई राजसंस्थासहितको हिन्दू राष्ट्र बनाउन माग गर्दै काठमाडौँको पद्मोदय मोडमा विरोध प्रदर्शनसहित धरनामा बसेका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा कार्यकर्तामाथि प्रहरीले हस्तक्षेप गरेको छ। धरनामा बस्ने क्रममा राप्रपा अध्यक्ष कमल थापाले भाषण गरिरहँदा प्रहरीले हस्तक्षेप गरेको हो। एक रिपोर्ट।
सरकारले शान्ति सुरक्षाका लागि जस्तोसुकै कदम चाल्ने दावी गरिरहेको छ, तर सोमबार दिउँसो काठमाडौँको पद्मोदय मोडमा देखिएको भिडन्तले सर्वसाधारणलाई अनेकौं अड्कलबाजी गर्ने आधार तयार पार्यो। राप्रपाका नेता तथा कार्यकर्ता सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको माग गर्दै प्रदर्शनमा उत्रिएका थिए। काठमाडौँको रत्नपार्कबाट प्रदर्शन सुरु गरी राप्रपाको टोली पद्मोदय मोडमा पुगेर कोण सभामा परिणत भयो। सवारी आवागमन नै ठप्प हुने गरी राप्रपाले कोण सभा गरेपछि प्रहरी एक्सनमा उत्रियो।
हामीले सम्झाइ बुझाइ गर्ने क्रममा चाहिँ जहाँ चाहिँ त्यो आन्दोलनकारी अथवा चाहिँ त्यो उहाँहरूको पक्षबाट 81 हामी प्रहरीमाथि ढुङ्गा प्रहार भयो। ढुङ्गा प्रहार भएर 4 जना प्रहरीहरू घाइते भइसके पश्चात प्रहरीले सामान्य लाठीचार्ज र 3 राउन्ड टियर ग्यास प्रहार गरेर भिडलाई तितरबितर गरेर सामान्यकरण गरेको अवस्था छ।
प्रहरीका अनुसार झडपमा 2 डीएसपी सहित 5 प्रहरी र 5 प्रदर्शनकारी घाइते भए। राप्रपाका कार्यकर्ता ढुङ्गामुढा गर्न थालेपछि स्थिति नियन्त्रण लिन लाठीचार्ज गरेको प्रहरीले दावी गर्दा शान्तिपूर्ण आन्दोलनमा सरकारले दमन गरेको राप्रपाको आरोप छ।
दमन गरेर कुनै पनि विचारलाई समाप्त पार्न सकिँदैन। उहाँहरू स्वयं पटक पटक सङ्घर्ष गरेका व्यक्तिहरू हुनुहुन्छ र दमनबाट समस्याको समाधान हुँदैन भन्ने कुरा अहिलेको सरकारलाई भन्दा बढी अरूलाई थाहा छ।
लामो समयसम्म जाममा परेका सवारीलाई प्रहरीले सुरक्षासहित सञ्चालन गरेपछि आक्रोशित बनेका राप्रपाका कार्यकर्ता प्रहरीमाथि पोखिए। त्यसपछि दोहोरो झडप भएको हो। झडपका कारण केही बेर पद्मोदय मोड, पुतली सडक तथा कमलादी क्षेत्र तनावग्रस्त बनेको थियो। सगरमाथा समाचारका लागि गजेन्द्र बस्नेतको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोडसेडिङ गराउनेहरू फेरि सक्रिय भएको बताउनु भएको छ। आज प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै विगतमा लोडसेडिङ गराउनेहरू फेरि सलबलाएको दावी गर्नुभएको हो। प्राधिकरणमा रहेर राम्रो काम गरिरहँदा पनि अनेक आक्षेप लगाएर छवि धमेल्याउने प्रयत्न भएको भन्दै उहाँले गुनासो गर्नुभयो। उहाँले गैरकानुनी भत्ता बुझेको भनेर लगाइएको आरोप निराधार भएको भन्दै राम्रो गरेर सरकारले मूल्याङ्कन गरेर 6 लाख दिएको प्रश्न पार्नुभयो। वार्षिक कार्य सम्पादन मूल्याङ्कन गर्दा उत्कृष्ट काम गरेको पाइए प्राधिकरणको कार्यकारी प्रमुखलाई सरकारले 24 लाख रुपैयाँसम्म अतिरिक्त भत्ता दिने व्यवस्था रहेको उहाँले बताउनुभयो। आफ्नो विरुद्ध खेल गर्नेहरूसँग प्राधिकरणभित्रका केही कर्मचारीको पनि मिलोमत रहेको दावी गर्दै उहाँले त्यही तत्त्वले प्राधिकरणमा युनियनको चुनाव रोक्ने चलखेल गरेको पनि बताउनुभयो।
व्यवस्थापनको विभिन्न किसिमका अनर्गल प्रचार गर्दै ट्रेड युनियनको चुनाव नगराउने वा त्यसलाई अन्यथा हिसाबले व्याख्या गर्दै हिँड्ने कसैको पनि यहाँ अधिकार छैन। त्यो भएको हुनाले यो विद्युत प्राधिकरणलाई क्राइसिसमा राखेर जसरी हिजो खेलिरहेको थियो त्यो खेल्न नपाएकोमा छटपटिएर जुन प्रचारहरू गरिँदैछ, यो हाम्रो गम्भीर आपत्ति भएको हुनाले तपाईँहरूले यो आजको जुन पत्रकार साथीहरूलाई यो जानकारी गर्न पनि हामीले तपाईँहरूसँग यो कुरा गर्दैछौँ।
प्राधिकरणको बोर्ड बैठकमा छलफलमा भएका कुरा बङ्ग्याएर बाहिर ल्याउने गतिविधि बढेको भन्दै उहाँले विगतमा एमडी र लोडसेडिङ गराउनेहरूले केही व्यक्तिहरूलाई परिचालित गरेको आरोप लगाउनुभयो। अत्यावश्यक सेवाको क्षेत्र अन्तर्गत रहेको स्वास्थ्य सेवा केही दिनदेखि प्रभावित भएको छ। कर्मचारी समायोजनको विरोधमा सरकारी चिकित्सकहरूले चलाएको आन्दोलनका कारण बिरामीले सास्ती बेहोरेका छन्। सरकारी तलब खाएर सरकारकै विरोधमा आन्दोलन गर्दा पनि स्वास्थ्य मन्त्रीले काममा फर्क भन्ने बाहेक कुनै कदम अघि बढाएका छैनन्। सोनी साईको रिपोर्ट।
सरकारी चिकित्सकहरू कर्मचारी समायोजनको विरोध गर्दै आन्दोलनमा उत्रिएपछि उपचारका लागि काठमाडौँ आएका बिरामी समस्यामा परेका छन्। काठमाडौँका वीर, ट्रमा सेन्टर, प्रसुति गृह, कान्ति बाल लगायतका अस्पतालमा उपचार गर्न आएका बिरामी धेरै समस्यामा परेका छन्। चिकित्सकको आन्दोलनका कारण बिरामी आक्रोशित पनि बन्दै गएका छन्। मुगुबाट उपचारका लागि वीर अस्पताल आएका कर्णवीर बुढाको दुखेसो यस्तो छ।
आइतबार आएको मान्छे हौँ, कति कै गते आएको मान्छे हौँ, अहिलेसम्म बाहिर बस्नु परेको छ। होटलको महँगी छ, औषधि उपचार समयमै पाइदिए भए अब एक त ठिकै पनि हुन्थ्यो होला। अब त्यत्रो टाढा भारी गाडी भाडा प्लेनबाट यातायात गरिकन आयौँ, अब यहीँ बसेका छौँ।
कर्णवीरको जस्तै पीडा छ ललितपुरकी प्रभा जोशीको। छोरीको उपचारका लागि आएकी उनले सरकारसँगको माग आपसी मिलाउनु पर्नेमा बिरामीलाई पीडा दिनु राम्रो नहुने बताइन्।
डाक्टरहरूको जस्तो सुकै उनीहरूको माग भए पनि उनीहरूको माग छुट्टै हो होइन। त बिरामीहरूलाई, आएको बिरामीहरूलाई राम्रोसँग चेकअप गराउने, उनीहरूको सुविधा दिने आफ्नै ठाउँमा छ, त्यो सुविधाको वञ्चित गरेर उनीहरूले आन्दोलन गरेर यो हस्पिटल बन्द गरेर हिँड्न चाहिँ हुँदैन थियो कि। माग त जसको नि हुन्छ, आफूलाई चाहिने आवश्यक माग गर्ने, आफ्नै तरिकाले गर्ने। यो बन्द हडताल गरेर चाहिँ स्वास्थ्य जस्तो कुरामा खेलबाड नगरोस्।
बाबु लिएर आएको छु, खाना खाएको छैन, हिँडेको छु हिँडेको छु। अब त पैसा पनि कहिले उता जान्छ उता पठाउँछ, उता जान्छ उता पठाउँछ, त्यसरी पैसा नि भ्याइयो। अब जाने, अब यो बन्द गरेर यस्तो रहेछ, अब कसरी उपचार गर्ने हामीले?
नेपाल सरकार र का कर्मचारी र नेपाल सरकार दुइटै मिलेर गरेको योजनाबद्ध तरिकाले जनतालाई दुःख दिने नियतले गरेको हडताल हो यो। सरकारले आफ्नो कर्मचारीलाई के गर्नुपर्छ के गर्नु उसँग अधिकार छैन। देखावटी रूपमा खालि जनतालाई झुक्क्याउने, जनतालाई यसो गर उसो गर भने, डक्टरले गर भने टाउको पन्साउने कुरा हुँदैन नि। उसले तलब खाएको छ।
यो समस्या काठमाडौँको मात्र होइन, देशभरका सरकारी चिकित्सक आन्दोलनमा उत्रँदा सर्वसाधारणले उपचार गर्न पाएका छैनन्। आफ्नो हक अधिकारको आवाज उठाउनु जायज भए पनि आफ्नो स्वार्थका लागि अर्को व्यक्तिले पाउने नैसर्गिक अधिकारप्रति सचेत हुनु जरुरी छ। सरकारले पनि आम सर्वसाधारणको समस्या समाधान हुने गरी उचित निर्णय लिनु आवश्यक छ। कहिले ऐन सच्याउने त कहिले विभिन्न योजनाहरू अघि सार्दै चिकित्सकहरू बेला बखत अस्पताल नै बन्द गरी आन्दोलनमा उत्रने गरेका छन्, जसको प्रत्यक्ष असर सर्वसाधारणले भोगिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइराला र अजय हाकुजुका साथ सोनी शाही, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, बेला बखत चिकित्सकहरूले गर्ने आन्दोलनलाई कसरी लिनुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैली।
जनताहरूलाई चाहिँ दुःख दिएर चाहिँ मजा लुटिरहेको छ होइन। एक त मैले के भन्न चाहन्छु भने हाम्रो यो डक्टरहरूले पनि राम्रो उपचार गर्ने अनि त्यसपछि छलफलमा जाने नि त। एकदम एक्कासी बन्द गरेर त मान्छेलाई मर्का पऱ्यो नि त। कति मान्छेहरू यहाँ बिमारीहरू लाई गाह्रो भइरहेको छ। हामी पनि धेरै टाढाबाट आइरहेको छ। एक्कासी यसरी बन्द हुँदा त मान्छेलाई गाह्रो छ। एक दिन होइन, एक घन्टा होइन, होइन, अब 2-3 दिन भइसक्यो।
खै यो सरकारको कमजोरी हो कि अब यहाँको डाक्टरको कमजोरी हो? जनतालाई दुःख त भइरहेको छ हेर्नुहोस्। सरकारले पनि अब जनतालाई डाक्टरको माग के हो पूर्ति नगरेर जनतालाई दुःख दिने काम पनि त्यो पनि ठिक छैन हेर्नुहोस् होइन। अब टाढा टाढाबाट आएको हुन्छ मान्छे, दैलेखबाट, जुम्लाबाट, हुम्लाबाट मान्छे आइरहेको छ यहाँ। अब यहाँ डाक्टर छैन, बन्द छ हेर्नुहोस्। बिहानै आइएको यहाँ नभएर यत्तिकै बसिरहेको छन्।
अब राजनीतिक दलका नेताहरू अथवा डाक्टरहरूले नै सहमति जुटाएर यो कसरी जनताहरूलाई सक्सेस हुन्छ, यो कसरी राम्रो हुन्छ, टाढाबाट आउनेलाई कसरी यो टाढाबाट आउने जनताहरूलाई कसरी सेवा सुविधा गर्नुपर्छ भनेर राज्यले नै ध्यान पुर्याउनुपर्छ जस्तो लाग्छ मलाई त।
हामीलाई साह्रै चित्त दुख्यो। सबैले जनताको लागि भन्छन्, तर यो जनताको लागि त एउटा पनि केही पनि भएन हेर्नुहोस्। किनकि जनताहरू बिहान कति आछन्, सुझाव सल्लाह केही छैन, लाइन बसेर 9-10 बजेपछि हस्पिटल बन्द भयो भने त्यसपछि उता जाँदा पनि हतपति नलिने रहेछन्। अनि हामीले जबरजस्ती हाम्रो बिमारी लिनुहोस् भन्यौँ, लिए, तर लिए पनि उपचार छिटो नहुने। अनि त्यसपछि बेड यसो भित्र हेर्न जानुहोस् कि त्यो एउटा मान्छेको रोगको बेड चाहिँ अर्को फेरिदिनुपर्छ कि पर्दैन।
अब यो नगर्नु पर्ने हो, यो जनताको उसलाई पिरमर्कालाई पनि बुझिदिनु पर्ने हो, त्यो चाहिँ बुझेनन्।
सेवाग्राही त दुइटै तर्फबाट गइरहेको छ, यता गभर्मेन्ट तर्फबाट, यता डक्टर तर्फबाट। अब गाउँका मानिसहरू आएको छ, खर्च सीमित हुन्छ। अब यहाँ 4 दिनदेखि हडताल हो, अब के गर्ने?
म छोरालाई लिएर यो वीर हस्पिटलमा अब उपचार गर्न भनेर आएको थिएँ। बिहान आउँदा यहाँ 4 दिनबाट अगाडि हडताल छ भन्ने कुरा सुनिसकेपछि पुरा मान्छेको भिड थियो यहाँ बिहान पनि। अनि टिकट काट्ने ठाउँमा मान्छेको पनि धेरै भिड थियो। अनि त्यसपछि हामीले अब हडताल भनेपछि त बिमारीको चाप बढ्दै गएको। अब त्यसपछि हामीले नर्वेमा गएर नाम लेखाएर अब त्यतिखेर पनि त्यही त गरिबीका कुरा त्यही हो नि, पैसा अब त्यहाँ हामीले 3800 रुपियाँ अब भिडियो एक्सरे अनि पिसाब चेक, ब्लड चेक अनि प्रेसरको चेकको लागि 3800 रुपियाँ बिल काट्न लाग्नुपर्ने भएको।
यस जनबोलीका प्रायोजक।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि काठमाडौँ महानगरको नेतृत्वले चुनावी प्रतिबद्धता पूरा गर्न सकेन। धुलो, धुवाँ र फोहोरको साम्राज्य कायमै, करको दायरा मात्रै बढ्यो। मालपोत कार्यालय सप्तरीका नासु सेवाग्राहीसँग घुस लिँदा लिँदै अख्तियारबाट रङ्गेहात पक्राउ। 20 केजी गाँजासहित धरानबाट 3 जना पक्राउ। र काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न स्थानमा बर्ड फ्लूको संक्रमण बढ्दो। काठमाडौँको तारकेश्वर र टोखामा 41,000 भन्दा बढी कुखुरा नष्ट। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। क्लिन the city अभियान अन्तर्गत काठमाडौँलाई विश्वकै आकर्षण पर्यटकीय सहर बनाउन, धुवाँ धुलो मुक्त बनाउने र नो मार्क्स सिटी बनाउने चुनावी नारा अहिले अल्पत्र छ। स्थानीय तहको चुनावमा मतदाताको मत आकर्षित गर्न नो मार्क्स सिटी जस्ता 100 योजना अघि सारेका वर्तमान मेयर विद्यासुन्दर शाक्य अहिले आफ्नो प्रतिबद्धता कहाँ पुग्यो भन्न सक्ने अवस्थामा छैनन्। सोनी साईको रिपोर्ट।
चुनावका बेला जनताको मत जित्ने र मत तान्ने चिल्ला नारा बिस्कुन हालेर चर्चा बटुलेका काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले नेतृत्व सम्हालेको झण्डै 2 वर्ष पुगेको छ। तर यो अवधिमा काठमाडौँ महानगरमा चुनावी प्रतिबद्धता पत्रमा रहेका कुनै पनि नारा कार्यान्वयन भएको छैन। यो बीचमा काठमाडौँ महानगरपालिकाले सर्वसाधारणसँग असुल्ने करको दर र दायरा दुवै बढाएको छ, तर त्यसको प्रतिफल कतै देखिएको छैन। स्थानीय तहको चुनावको समयमा सबैभन्दा बढी नागरिकको स्वास्थ्य र शास्तिसँग सम्बन्धित नारा बढी बिकेको थियो। तर यो बीचमा सर्वसाधारणको प्रत्यक्ष सरोकार रहने धुवाँ, धुलो, हिलो, खाल्टा, पानीको अभाव, फोहोर व्यवस्थापन जस्ता कुनै पनि समस्या समाधान भएको छैन।
चुनाव हुन्जेलसम्म चुनावको चाहिँ माहौल रणनीति भयो, तयारी भयो, चुनावको लागि मात्रै भयो, तर वास्तवमा जो यथार्थ हो त्यो कुरा भएको छैन। एकदम यहीँ देखिएको छ यथार्थ रूपमै। मास्क बिना चाहिँ बस्नै नसक्ने अवस्था छ एकदम। अब त्यसो भएर एकदम स्वास्थ्यमा त जटिलता छ, एकदम लापरवाही नै गरेको जस्तो देखिन्छ हेर्दाखेरि।
धुवा धुलो अब यहाँ टोपी लगाएन भने, अब तपाईँको मास्क लगाएन भने, जुत्ता सुत्ता लगाएन भने यहाँ बेलुकासम्ममा म काम गर्ने मान्छे पनि चिन्न गाह्रो हुन्छ। बिहान आउँछु, बेलुका जाने बेलामा चाहिँ अब यो शरीर पुरै माटोले भरिन्छ।
चुनावका समयमा काठमाडौँका अधिकांश सडक मेलम्चीको पानी वितरण सञ्जाल निर्माणका लागि खनिएका थिए। मेलम्चीका नाममा भत्काइएका ती अधिकांश पूर्वाधार अहिले दुरुस्त पारिएका छन्, तर त्यसपछि पनि स्थानीय सरकारले आफ्नो जिम्मेवारी र उपस्थिति देखाउन सकेको छैन। उपत्यकाका अस्पतालहरूमा धुलो र धुवाँजन्य समस्याका कारण थपिने बिरामीको संख्या घटेको छैन। धुलो र धुवाँ न्यूनीकरणका दीर्घकालीन योजना कार्यान्वयन नगर्दा उपत्यकाका सर्वसाधारणको स्वास्थ्यमा निकै गम्भीर समस्या थपिरहेको चिकित्सकहरू बताउँछन्।
तत्काल देखिनेमा त अब छाला सम्बन्धी एलर्जीहरू, आँखामा अब एलर्जीको कुराहरू छ होइन, र अलिकति रुगाखोकी जस्तो देखिएला, तर दीर्घकालीन रूपमा गएर चाहिँ यसले स्वास्थ्यमा चाहिँ अलिकति नकारात्मक असर पार्ने अथवा भनौँ न नसर्ने रोग जुन चाहिँ दीर्घकालीन रूपमा चलिराख्न सक्छ, मुटुको होस् कि या फोक्सोको होस् कि, यस्ता समस्याहरू चाहिँ देखिन सक्ने चाहिँ विभिन्न अनुसन्धानहरूले देखाएको हुनाले चाहिँ अब मलाई जहाँसम्म लाग्छ यसको चाहिँ अहिले तत्काल आज भोलि नै नदेखिए तापनि यसले चाहिँ पछि गएर चाहिँ अलिकति भयावह रूप लिन चाहिँ सक्छ।
सही समय सही ठाउँ, नो ट्राफिक जाम, भोकरहित जनता, शोकरहित महानगर, जन्जालमुक्त सडक सञ्जाल, no mask city, Kathmandu smart citizen card जस्ता दर्जनौं कर्णप्रिय नारा लिएर चुनिएका जनप्रतिनिधिले यो बीचमा नो मास्क सिटीको नारा मात्रै कार्यान्वयन गरेको भए जनस्वास्थ्यका क्षेत्रमा देखिएका नयाँ नयाँ समस्या समाधान हुन्थ्यो भन्ने सर्वसाधारणको गुनासो छ।
त्यो विषयलाई चाहिँ अब गम्भीर हिसाबले लिनुपर्ने हो। उनीहरूले पहिला भनेको कुराहरू परिपूर्ति गर्नुपर्ने हो। जनताहरूलाई आश्वासन देखाएको अहिले पुरा गर्न सक्नु भएको छैन। अब त्यो के कारणले हो?
चुनावी प्रपगण्डा र रियल लाइफमा त कुरा मिल्दैन। खालि सेवा सुविधामा मात्रै उनीहरू बढी फोकस भएको देखिन्छ। त्यसले गर्दाखेरि उहाँहरूको कुरा गर्नुभन्दा त नगर्नु नै बेटर।
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले घोषणाको 69 नम्बरमा हेलो मेयर क्विक रेस्पोन्स कार्यक्रम सञ्चालन गर्ने उल्लेख गरेका थिए। तर यो बीचमा कार्यालयमा काम परेर जाँदा समेत मेयरलाई देख्न नपाएको नागरिकको गुनासो छ। सेवाग्राहीहरू एउटै कामका लागि पटक पटक महानगरको कार्यालय पुग्न बाध्य छन्। नागरिकले महसुस गर्ने गरी कुनै पनि काम भएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सोनी शाही, काठमाडौँ।
काठमाडौँमा सवारी साधन चलाउनेहरूलाई सबैभन्दा ठूलो समस्या हुन्छ पार्किङको। सडकमा हुने जामबाट आजित भएका सवारी चालक पार्किङ नभेट्दा अर्को तनावमा पर्दछन्। यसको व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाले स्मार्ट पार्किङ सञ्चालन गर्ने भएको छ। रूपेश यादवको रिपोर्ट।
अव्यवस्थित सहरीकरण काठमाडौँवासीका लागि ठूलो समस्या हो। साँगुरा सडक तथा सवारीको चापले सवारी सञ्चालनका लागि चुनौतीपूर्ण बनेको काठमाडौँमा पार्किङको उचित व्यवस्था नहुनु अर्को दुःख हो। यो समस्यालाई समाधान गर्न महानगरले न्यू रोडको भूगोल पार्क नजिकै प्रविधियुक्त स्मार्ट पार्किङ बनाउन लागेको छ। पहिलो चरणमा न्यू रोडसहित काठमाडौँको अन्य ठाउँमा स्मार्ट पार्किङको काम अगाडि बढाइएको हो। निजी कम्पनीसँगको साझेदारीमा आधुनिक लिफ्टसहितको पार्किङ बनाउने महानगरको योजना छ।
स्मार्ट पार्किङको चाहिँ अवधारणा के हो भन्दा अहिले हाम्रो ठाउँ त्यति ठुलो छैन, ठाउँको अभाव छ। त्यसकारण चाहिँ सानो ठाउँमा नै धेरै पार्किङहरूलाई चाहिँ व्यवस्थापन गर्ने, त्यो पनि एउटा सिस्टमबाट, एउटा अहिले आधुनिक टेक्नोलोजीबाट चाहिँ हामीले गर्न खोजिरहेका छौँ।
प्रविधि मैत्री हुने सात तले पार्किङमा घरैबाट बुकिङको व्यवस्था हुनेछ। त्यसका लागि केएमसी नामक मोबाइल एप सञ्चालनमा ल्याइनेछ। सोही एपले पार्किङको सम्पूर्ण जानकारी दिनेछ।
अहिले तपाईँले जस्तो भनौँ न, कुनै पनि ब्याङ्कको आफ्नो एप्स भयो भने त्यहाँबाट तपाईँले रिचार्ज पनि गर्न सक्नुहुन्छ, आफ्नो जे पनि एक्टिभिटिज गर्न सक्नुहुन्छ, कति छ ब्याङ्कमा ब्यालेन्स कति छ के छ भनेर हेरे जस्तै तपाईँले यो हाम्रो केएमसी एप्स, पार्किङ एप्स जब तपाईँले डाउनलोड गर्नुहुन्छ, किङ्सवेमा तपाईँ जाने भयो भने किङ्सवेमा कतिवटा पार्किङ अहिले खाली छ, कतिवटा चाहिँ बुक भइरहेछ, कति नम्बरको स्लटरमा चाहिँ जान सकिन्छ भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ कि।
व्हिल्स ट्रली योर्स प्रालीसँगको सहकार्यमा महानगरले बनाउन लागेको पार्किङमा लाग्ने अनुमानित शुल्क सवारीको प्रकृति अनुसार तोकिनेछ, जसमध्ये 2 पाङ्ग्रेले प्रति घण्टा 25, 4 पाङ्ग्रेले 60 र 6 पाङ्ग्रेभन्दा माथिका सवारीले प्रति घण्टा 200 रुपैयाँ तिर्नुपर्नेछ। प्रविधि मैत्री पार्किङले सवारी जाम हटाउन सहयोग गर्ने ट्राफिक प्रहरीको विश्वास छ।
सशुल्क पार्किङहरू अहिले के विकास भएको छ, बिल्डिङ बनाउँदाखेरि अन्डरग्राउन्ड बनाएर पार्किङको पनि व्यवस्था गरेर सशुल्क पार्किङ गर्ने व्यवस्था। यसबाहेक महानगरपालिकाले चाहिँ खाली जग्गाहरू को खोजीलाई तीव्रता दिँदैछ र यसमा चाहिँ कहाँ कहाँ चाहिँ पार्किङ व्यवस्थापन गर्न सकिन्छ र उनीहरूले मल्टी स्टोरेज बिल्डिङहरू बनाएर पनि पार्किङको व्यवस्थापन गर्नेतर्फ उनीहरू चाहिँ अब लागिरहेका छन्।
प्रविधि मैत्री पार्किङमा एकपटकमा 800 मोटरसाइकल तथा 40 ठूला सवारी राख्न सक्ने क्षमता हुनेछ। यो पार्किङ सञ्चालनमा आएपछि उपत्यकाको पार्किङ व्यवस्थित हुने सवारी चालकको अपेक्षा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसी र प्रताप लामाका साथ रूपेश यादव, काठमाडौँ।
जिल्ला भूमि सुधार तथा मालपोत कार्यालय सप्तरीका नायब सुब्बा वासुदेव मण्डल घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीको टोलीले नासु वासुदेव मण्डललाई आज सेवाग्राहीसँग घुस लिँदा लिँदै रङ्गेहात पक्राउ गरेको हो। कार्यालय खुल्ने समय भन्दा एक घण्टा अगावै बिहान 9 बजेतिर एक सेवाग्राहीलाई कार्यालयमै बोलाएर मोहीको जग्गा सम्बन्धी मुद्दा मिलाइदिन्छु भन्दै 40,000 रुपैयाँ घुस लिँदा लिँदै नासु मण्डल अख्तियारको टोलीद्वारा पक्राउ परेका हुन्। जिल्ला भूमि सुधार तथा मालपोत कार्यालयका अनुसार सप्तरीको राजगढ गाउँपालिका 4 बेलही चपेना निवासी नासु वासुदेव मण्डल 58 वर्षीय सेवा अवधि पूरा गरी 2 दिनपछि सेवानिवृत्त हुन लागेका थिए। थप अनुसन्धान र आवश्यक कारबाहीका लागि मण्डललाई आजै क्षेत्रीय कार्यालय इटहरी लगिएको अख्तियार स्रोतले जनाएको छ।
आउने गरेको 9 ख 2713 नम्बरको बस धरान 13 स्थित जिब्रो पोइन्टमा दुर्घटना हुँदा 8 महिने नाबालिका सहित 4 जनाको मृत्यु भएको छ।
271।
बस दुर्घटनामा 39 जना घाइते भएका छन्। मृत्यु हुनेमा गाडीका चालक धरान 15 का चक्रबहादुर गुरुङ, 24 गाउँपालिका धनकुटा दलबहादुर मगर र केराबारी 9 मोरङकी एम कुमारी मगर र उनको 8 महिने नाबालिका छोरी देनी मगर रहेको 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीले जानकारी दिएको छ। बसमा सवार अन्य 39 जना घाइतेको उपचार धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको प्रहरीले जनाएको छ। भिरालो बाटोमा गाडीको ब्रेक फेल भएर दुर्घटना भएको हुन सक्ने ट्राफिक प्रहरीको प्रारम्भिक अनुमान छ। घटनाको अनुसन्धान भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानले जानकारी दिएको छ। त्यसैगरी अर्घाखाँचीको सन्धिखर्कबाट प्युठान जिल्लाको बरौला जाँदै गरेको जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका 8 लाट्टेबाजमा जीप दुर्घटना भएको हो। मृत्यु हुनेमा प्युठान जिल्ला ऐरावती गाउँपालिकाका निवासी वर्ष 24 की मनिका आचार्य, ऐरावतीकै 52 वर्षीय धनबहादुर राणा र सन्धिखर्क नगरपालिका ढिरभनाका 3 वर्षका प्रिन्स श्रेष्ठ रहेको प्रहरीले जानकारी दिएको छ। घाइते 12 जना मध्ये 4 को अवस्था गम्भीर रहेकाले थप उपचारका लागि बुटवल पठाइएको छ। 15 जना यात्रु लिएर जाँदै गरेको जीप उकालोमा ब्रेक फेल भई दुर्घटना भएको जनाइएको छ। प्रदेश नम्बर 3 को मकवानपुरमा देखा परेको पन्छीजन्य संक्रमण बर्ड फ्लू काठमाडौँ उपत्यकामा पनि देखिएको छ। यसअघि फागुन पहिलो साता हेटौडा बजार क्षेत्रमा बर्ड फ्लूको संक्रमण देखिएपछि उपत्यका प्रवेशको नाकाहरूमा उच्च सतर्कता अपनाइएको थियो। तर यो बीचमा काठमाडौँको तारकेश्वर र टोखा नगरपालिकामा बर्ड फ्लू पुष्टि भएपछि 41,000 भन्दा बढी कुखुरा नष्ट गरिएको छ। कुलचन्द्र विष्टको रिपोर्ट।
चैत्र पहिलो साता हेटौँडा नगरपालिका 7 नागबस्तीमा बर्ड फ्लू फैलिएको पुष्टि भएपछि प्रभावित क्षेत्रका कुखुरा किसानलाई उचित क्षतिपूर्ति दिएर करिब 41,000 भन्दा धेरै कुखुरा नष्ट गरिएको थियो। त्यसयता संक्रमण फैलिन नदिन नाका नाकामा उच्च सतर्कता अपनाइए पनि अहिले काठमाडौँ, ललितपुर र भक्तपुरमा बर्ड फ्लूको संक्रमण फैलिएको छ। पशु सेवा विभागका अनुसार काठमाडौँको तारकेश्वर तथा टोखा नगरपालिकामा 37,727वटा कुखुरा नष्ट गरिसकिएको छ। त्यस्तै 10,215वटा अन्डा तथा 11,150 केजी कुखुराको दाना नष्ट गरिएको छ। भक्तपुरको सूर्यविनायक क्षेत्रमा पनि बर्ड फ्लूको संक्रमण पुष्टि भएपछि करिब 3000 कुखुरा नष्ट गरिएको विभागको तथ्याङ्क छ। विभागका अनुसार यो बीचमा काठमाडौँका विभिन्न ठाउँमा 350 भन्दा बढी काग बर्ड फ्लूकै कारण मरेका छन्। यसले बर्ड फ्लूको संक्रमण डुलुवा पंक्षीले सजिलै एक स्थानबाट अर्को स्थानमा फैलाइरहेको पुष्टि भएको छ।
र उपत्यकाका तीन जिल्लामध्ये काठमाडौँ अलि धेरै देखिएको हो। टोखा र तारकेश्वर नगरपालिकाको केही ठाउँहरूमा चाहिँ यो रोग भएको चाहिँ प्रयोगशालाबाट पुष्टि भएको छ। त्यस्तै गरी मकवानपुर जिल्लाको पनि यो हेटौँडा उपमहानगरपालिकाको 7 नम्बर वडा र अरू एक दुईटा वडामा पनि यो देखिएको अवस्था हो। हामी सकेसम्म छिटो चाहिँ नि यसलाई कन्ट्रोलमा ल्याएर रिस्टकिङ गर्ने प्रक्रिया कसरी हुन्छ त्योतर्फ चाहिँ हामीले गरिरहेको छौँ।
काठमाडौँ उपत्यकामा बर्ड फ्लूको संक्रमण बढेसँगै चिकित्सकहरूले सतर्क रहन आग्रह गरिरहेका छन्। सामान्यतया यो भाइरस मानिसमा सर्ने जोखिम निकै नै थोरै हुन्छ, तर पनि रोगी कुखुरा, हाँस वा अन्य पंक्षीको प्रत्यक्ष सम्पर्कमा आउँदा, मासु काट्दा तथा ओसार प्रसार गर्दा रोग प्रतिरोधी क्षमता कम भएकाहरूमा सजिलै सर्न सक्छ। तर मानिसहरूबाट मानिसमा सर्ने सम्भावना भने निकै थोरै रहेको चिकित्सकहरू बताउँछन्।
आत्तिहाल्ने त पटक्कै छैन, किन भन्दाखेरि यो यसरी छिटो सर्ने पनि होइन यो पक्षीबाट होइन। तर पनि सर्दै सर्दैन भन्ने ग्यारेन्टी पनि दिन नसक्ने भएको हुनाले हामीले सक्ने जति जहाँ बर्ड फ्लू देखाएको छ त्यहाँ तुरुन्तै यसलाई चाहिँ नियन्त्रण गर्न सक्यो भने ठुलो क्षति हुनबाट चाहिँ हामीले बचाउन चाहिँ सक्छौँ।
बर्ड फ्लू विशेष गरी पंक्षीबाट पंक्षीमा सर्ने रोग हो। यसको संक्रमणबाट जोगिन रोगी पंक्षीदेखि टाढै रहन, पंक्षीजन्य पदार्थ छोएपछि साबुन पानीले राम्रोसँग हात धुन र मासु र अन्डा जस्ता पंक्षीजन्य पदार्थ राम्रोसँग पकाएर खान चिकित्सकहरूले सुझाव दिएका छन्। बर्ड फ्लू विशेष गरी घुमन्ते पंक्षी बसाइसराई गर्ने क्रममा सजिलै एक स्थानबाट अर्को स्थानमा फैलने हुँदा व्यक्तिगत रूपमा सतर्कता अपनाउनु यसको मुख्य उपचार हो। जुन संक्रमण यसअघि मोरङको सुन्दर हनैचा नगरपालिका, कास्कीको मादी गाउँपालिका तथा सुनसरीको इटहरी उपमहानगरपालिकाका केही वडामा फैलिएको थियो। तर तत्काल उक्त संक्रमणको समस्या सार्वजनिक नगर्दा अहिले मुलुकका विभिन्न भागमा पुगेको विज्ञहरूको आशंका छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजु र अमित मचामसीका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।
समाचारमा पुनः एकैछिन विश्रामपछि मलेसियाको राजधानी क्वालालम्पुर नजिकै आप्रवासी कामदार बोकेको बस दुर्घटना, 2 नेपाली सहित 11 जनाको मृत्यु, 32 जना घाइते। र पाँचथरमा जारी तेस्रो पाँचथर गोल्ड कपमा पहिलो क्वार्टर फाइनल खेल सम्पन्न, डिएफसी मोरङद्वारा आयोजक 3-0 गोल अन्तरले पराजित।
अब पालो अर्थ समाचार।
अर्थ समाचारका प्रायोजक।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
माछापुच्छ्रे बैंकले रेमिट एप सार्वजनिक गरेको छ। माछापुच्छ्रे बैंक टाइम्स रेमिट र एएमभी कम्पनीको सहकार्यमा रेमिट एप सार्वजनिक गरेको हो। विदेशबाट रेमिट्यान्स पठाउने नेपालीहरूका अतिरिक्त बैंकका ग्राहकहरू लगायत सम्पूर्ण सर्वसाधारणलाई रेमिट एप मोबाइल वालेट सेवा सहज हुने बैंकले जनाएको छ। एपको प्रयोग गरी छिटो र सहज तरिकाले रेमिट्यान्स पठाउन सकिने बैंकले जनाएको छ। यो एपबाट डोमेस्टिक रेमिट्यान्स र बिल भुक्तानीको सुविधा पनि उपभोग गर्न सकिनेछ। बिल भुक्तानीका अलावा ग्राहकहरूले आफ्नो बैंक खाताबाट वालेटमा तथा वालेटबाट बैंक खातामा आफूले चाहेको रकम समेत स्थानान्तरण गर्न सक्नेछन्। अब पालो खेल समाचार। पाँचथरको फिदिममा जारी तेस्रो पाँचथर गोल्ड कपमा मोरङले आयोजक पाँचथर क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। आज भएको पहिलो क्वार्टर फाइनल खेलमा आयोजक पाँचथर फुटबल क्लबलाई डिएफसी मोरङले 3-0 गोल अन्तरले पराजित गरेको हो। मोरङको तर्फबाट विदेशी खेलाडी आरमान भेदुमले पहिलो हाफको 14औं र इन्जुरी समयमा अर्को गोल गरे भने हेमन्त थापा मगरले खेलको 15 मिनेटमा एक गोल गरेका थिए। स्थानीय खेलाडीलाई लिएर मैदान उत्रिएको आयोजक सुरुवातदेखि नै दबावमा देखिएको थियो। भोलि हुने दोस्रो क्वार्टर फाइनल खेलमा इलामलाई पराजित गरेको झापा र दार्जिलिङ बीच प्रतिस्पर्धा हुनेछ। पाँचथरको फिदीमा जारी पाँचथर गोल्ड कपको यो सिजनमा 10 टिम सहभागी छन्। प्रतियोगितामा पहिलो हुनेले 4 लाख रुपैयाँ र दोस्रो हुनेले 2 लाख रुपैयाँ प्राप्त गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
मुलुकको समृद्धिका लागि वातावरण तयार भएको प्रधानमन्त्री ओलीको दावी, आवश्यकता अनुसार संविधान र कानुन परिमार्जन गर्दै जाने प्रतिबद्धता।
पूर्व पश्चिम विद्युतीय रेलमार्गको डीपीआर तयार भएको सरकारी भनाई, आगामी साउनदेखि निर्माण कार्य सुरु हुने विभागीय मन्त्रीको दावी।
विगतमा लोड सेटिङ गराउनेहरू फेरि सलबलाएको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको दावी, राम्रो काम गर्दा पनि अनेक आक्षेप लगाएको गुनासो।
मलेसियाको राजधानी क्वालालम्पुर नजिकै आप्रवासी कामदार बोकेको बस दुर्घटना, 2 नेपाली सहित 11 जनाको मृत्यु, 32 जना घाइते।
र पाँचथरमा जारी तेस्रो पाँचथर गोल्ड कपमा पहिलो क्वार्टर फाइनल खेल सम्पन्न, DFC मोरङद्वारा आयोजक 3-0 गोल अन्तरले पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।